नमस्कार, जय श्री कृष्ण। आउनुहोस् समादरणीय भक्त सज्जनहरू, हामीहरू 12वटा राशिहरूको श्रावण महिनाको मासिक राशिफलको साथमा उपस्थित भएका छौँ। जसमध्येमा यो भिडियोको माध्यमबाट राशि मण्डलको दोस्रो राशि वृष राशिको श्रावण महिना कस्तो रहेको छ, कस्ता किसिमका कर्महरूले उन्नति प्रगति हुन सक्छ, के गर्दाखेरि शुभ छ, के गर्दाखेरि अशुभ छ, त्यसै गरी गएर रोग भयहरू के कस्ता रहेका छन् अनि नोकरी व्यवसायका अवस्थाहरू के कस्ता रहेका छन्, पारिवारिक अवस्थाहरू के कस्ता रहेका छन्, यिनैमा ग्रह गोचरले दिएका विशेष अवस्थाहरूलाई देखेर हामी चर्चा गर्नेछौँ। राशिमण्डलको दोस्रो राशि विशेष गरेर वृष राशि। वृष राशिको श्रावण महिनाभर विशेष गरेर स्वगृही बनेर अर्थात् राशिमै आफ्नै राशिमा मङ्गल र बृहस्पतिको योग बनिराखेको छ श्रावण महिनाभर। विशेष गरेर श्रावण महिनामा बनेको मङ्गल र बृहस्पतिको योगले अत्यन्त महत्त्वपूर्ण योग प्रदान गरिराखेको छ। तर बृहस्पतिका साथमा भएको मङ्गल ग्रहले भय र डरको त्रास पनि त्यत्तिकै दिएको छ। कुनै कुनै कुराहरूमा डर र भयको अवस्थाहरू बनिदिन सक्छ। यस्तो होला कि नहोला कि भन्ने किसिमको अवस्थाहरू महिनाको पूर्वार्धमा पहिले दिनहरूमा आउनेछन्। म यसो गरौँ कि नगरौँ, यसबाट के होला, भय र डरहरू, जस्तै गरिराखेको कर्ममा के होला, सफल भइएला नभइएला, यी भय र त्रासका अवस्थाहरू यो मङ्गलले वृष राशिका व्यक्तित्वहरूलाई श्रावण महिनाको पहिलो हप्तामा प्रदान गरि नै राख्नेछ। र विशेष गरेर पछि पछि जब बिस्तारै बिस्तारै कर्महरू सफलतातर्फ अगाडि बढ्नेछन्, त्यसभन्दा पछाडि मङ्गल र बृहस्पतिको योगले अहमको अवस्थाहरू आइदिन सक्छ, अहङ्कारको अवस्थाहरू आइदिन सक्छ, मैले गरेको भन्ने किसिमको भावनाहरू आइदिन सक्छ। अहमबाट अलिकति मङ्गल र मङ्गलले व्यक्तिका लागि त्यो किसिमको अहङ्कार बनाइदिन सक्छ। यसै कारणले विशेष गरेर मङ्गल र बृहस्पतिको यो योग विशेष गरेर मिश्रित फल दिनेवाला छ, तैपनि विशेषतया 90% अर्थात् 90% सफलताका योगहरू वृष राशिलाई श्रावण महिनाका बिचमा प्राप्ति भइ नै रहनेछ। त्यसै गरी गएर तृतीय स्थानका बिचमा रहेको सूर्य र शुक्रको योग, त्यसभन्दा पछाडि सूर्य र बुधको योगले, बुधादित्य योगले विलासिताका सरसामानहरूप्रतिको आकर्षक बढ्ने छ। त्यसै गरी गएर अन्य किसिमका अवस्था अन्तर्गत नयाँ चिजहरू, विलासिताका सरसामानहरू किन्ने किसिमको अवस्थाहरू प्राप्ति हुनेछ। त्यतापट्टि ध्यान आकर्षण हुनेछ। नयाँ चिजहरू एकत्रित गर्ने किसिमको अवस्था बन्नेछ। जग्गा जमिनका अवस्थाहरूमा पनि विशेष गरेर अभिरुचि बढ्नेछ। र यदि कुनै कुराहरू जग्गा जमिन बेच्नुपर्ने किसिमको अवस्थामा पनि वृष राशिलाई यो महिना अत्यन्त शुभ बनेर रहनेछ। र त्यसै गरी खरिदको पक्षमा पनि धेरै महत्त्वपूर्ण योग बनेर वृष राशिका व्यक्तित्वहरूलाई ग्रहले त्यो किसिमको योग प्रदान गरिराखेको छ। त्यसै गरी गएर सन्तान पक्षमा पनि यदि वृष राशिका व्यक्तित्वहरू सन्तानको अभिरुचि राख्दै हुनुहुन्छ भनेदेखि विशेष गरेर श्रावण महिना सन्तान सम्बन्धीका योगहरू पनि राम्रा बनिराखेका छन्। र श्रावण महिनामा स्वयं गइकन ग्रहले सन्तान प्राप्तिको नयाँ योग बनाएर अगाडि बढिराखेको छ। सन्तान सुखको योग महत्त्वपूर्ण प्रदान गरिराखेको छ। यो योग पनि साह्रै महत्त्वपूर्ण हुन्छ। त्यसै गरी प्रेम सम्बन्ध पनि र अनि विवाह गर्ने सोचमा हुनुहुन्छ भनेदेखि विशेष गरेर वृष राशिका व्यक्तित्वहरूका लागि विवाहका योग पनि महत्त्वपूर्ण रूपमा बन्दै गइराखेका छन्। त्यसै गरी गएर अन्य किसिमका अवस्था अन्तर्गत विशेष गरेर विद्यार्थीहरूलाई वृष राशिका विद्यार्थीहरूका लागि श्रावणको महिना पढाइ सम्बन्धीका अवस्थाहरू अनुकूल नै रहनेछन्, राम्रै रहनेछन्। तर स्वयं गइकन पञ्चम स्थानमा बसेको केतुले विद्यामा र पढाइ गुणाइका अवस्थाहरूमा महत्त्वपूर्ण हुँदाहुँदै पनि परीक्षामा केही हदसम्म त्रुटिका भयहरू र गलत हुने किसिमको अवस्थाहरू प्रायः देखिराखिएको छ। विशेष गरेर अलिकति हेलचेक्राइपनहरू ज्यादातर आइदिन सक्छ। मैले सबै कुरो जानेको छु भन्ने किसिमको भावनाले परीक्षाहरू बिग्रन सक्ने किसिमका सम्भावनाहरू ज्यादातर वृष राशिका विद्यार्थीहरूलाई यो श्रावणको महिना रहेको छ। यसै कारणले अत्यन्त होसियार बनेर रहनुहोला भने विशेष गरेर अब व्यापार व्यवसायको अवस्थाका बीचमा वृष राशिका लागि विशेषतया यो श्रावणको महिना अत्यन्त राम्रो र शुभ किसिमको योगहरूमा अगाडि बढिराखेको छ र महत्त्वपूर्ण किसिमको अवस्थाहरू प्रदान गरिराखेको छ। विशेष गरेर शुक्र ग्रह पनि अनुकूल भएका कारणले सुख विलासिताका सरसामानहरूको व्यापार, तरल पदार्थ सम्बन्धीका व्यापारहरू महत्त्वपूर्ण रूपमा फाप्न सक्दछ। त्यसै गरी गएर अब लत्ता कपडाहरूको व्यवसाय पनि राम्रो रूपमा फाप्न सक्दछ। डेरी भयो, त्यसै गरी अनेकौँ किसिमका तरल पदार्थहरू सम्बन्धीका व्यवसायहरूले पनि राम्रो अवसर यो श्रावण महिनाका बिचमा आर्थिक उपार्जनका बाटोहरू खुलाइदिनेछ। त्यसै गरी गएर सुख र अर्थलाभको पक्षमा शुक्र ग्रहले राम्रो भूमिका निर्वाह गरिराखेको छ श्रावण महिनाभरि र पारिवारिक सम्बन्ध पनि मिजासिलो र अत्यन्त महत्त्वपूर्ण बनाइराखेको छ श्रावणभर। यसै कारणले शुक्र सम्बन्धीका व्यवसायहरू पनि महत्त्वपूर्ण रहन सक्छन् भनेदेखि अनि अन्य किसिमको अवस्थामा भने विशेष गरेर अब बुधको योग पनि महत्त्वपूर्ण रूपमा बनिराखेका कारणले बुध ग्रहले विशेष गरेर अन्न अनाजहरू सम्बन्धीका अवस्थाहरू, त्यसै गरी नर्सरी सम्बन्धीका अवस्थाहरू यो पनि एकदम उपयुक्त र महत्त्वपूर्ण रूपमा व्यवसाय राम्रो बन्ने किसिमको अवस्था वृष राशिका व्यक्तित्वहरूलाई यो 2081 सालको श्रावण महिनामा प्रदान गरि नै रहनेछ। बौद्धिक क्षेत्रका व्यक्तिहरूमा भने शत्रु भएको अवस्था अलिकति ज्यादातर रहनेछ। शत्रु भएको अवस्थाहरू ज्यादातर रहनेछन्। विरोधी पक्षहरू अलिकति उत्रने किसिमको अवस्था ज्यादातर रहन्छ। प्रतिस्पर्धाका अवस्थाहरूमा अलिकति सतर्क रहनुपर्ने किसिमको अवस्था हुन्छ। अन्तर्वार्ताका अवस्थाहरूमा भने अलिकति सतर्क रहनुपर्ने अवस्था हुन्छ। नोकरी खोजिराख्नु भएको छ भने पनि सानो किसिमका त्रुटिले र कहीँ सानो किसिमका त्रुटिले अन्तर्वार्तामा असफल हुने किसिमका योगहरू बन्न सक्दछ। यसै कारणले अति सतर्कता अपनाउनु पर्ने किसिमको अवस्था बौद्धिक क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई विशेषतया यो महिना देखिन्छ। र त्यसै गरी गएर विशेष अब मङ्गल ग्रहले राम्रो योग बनाइराखेका कारणले यहाँ खेलकुदको क्षेत्रमा कर्म गर्ने किसिमका व्यक्तित्वहरूलाई सफलताको योग देखिएको छ। नाम र त्यसै गरी गएर विशेष गरेर राम्रा किसिमका पुरस्कारहरूबाट पुरस्कृत हुने किसिमको योग बनिराखेको छ। त्यसै गरी सेना प्रहरीको क्षेत्रमा कर्म गर्ने किसिमका व्यक्तित्वहरूलाई यो श्रावणको महिना अत्यन्त फलिफाप, उन्नति, प्रगति, पदोन्नतिका अवस्थाहरूका राम्रो अवस्थाहरू प्रदान भइराखेका छन् र विदेशको अवसरहरू पनि प्राप्ति हुने किसिमका अवस्थाहरू राम्रो बनिराखेको छ। त्यसै गरी गएर विशेष गरेर अब अन्य किसिमका अवस्था अन्तर्गत जग्गा जमिनका अवस्थाहरूमा पनि शुभको योग बनिराखेको छ, किनकि मङ्गल ग्रह पनि पवित्र र वृष राशिमै आफ्नै राशिमा रहेका कारणले घर जग्गा जमिन सम्बन्धी कर्म गर्ने व्यक्तिलाई पनि सफलताका योगहरू बनिराखेको छ। त्यसै गरी गएर अब स्वास्थ्य सम्बन्धीका अवस्थाहरू महिनाभर व्यक्तित्वहरूलाई अलिकति अनुकूल रहनेछन्। पुराना तर कमसेकम रोगका भयहरू जति वृद्धि भएका रोगहरू थिए ती रोगहरू पुनः गइकन कमी रहने अर्थात् रोगको कमी हुने किसिमको अवस्था बनिराखिएको छ। रोगमा विशेष गरेर नियन्त्रण हुने किसिमको योगहरू बनिराखिएका छन्। स्वस्थ वृष राशिका व्यक्तित्वहरूको श्रावण महिनाभरि सामान्यतया अनुकूलै रहनेछ, स्वास्थ्यले साथ राम्रो दिनेछ। र अब पारिवारिक अवस्थामा विशेष गरेर जीवनसाथीसँगको सम्बन्धमा अलिकति केही न केही मनमुटाव आइदिन सक्छ। अलि संयमित भएर आफ्ना कुराहरू राख्ने किसिमको अवस्थामा अगाडि बढ्नुहोला, किनकि मध्यम समय रहेको छ पारिवारिक रूपमा, अर्थात् श्रीमान श्रीमतीको दाम्पत्य जीवनको विषयमा। अन्य किसिमका अवस्थाहरूमा भाइ बहिनीसँगको सम्बन्ध अत्यन्त मिठो रहनेछ, राम्रो रहनेछ। र त्यसै गरी यो समयमा विशेष गरेर वैदेशिक यात्राका अवस्थामा चाहनु भएको छ भनेदेखि वृष राशिका व्यक्तित्वहरूलाई वैदेशिक अवस्थाहरू मजबुत बनिराखेका छ, अनुकूल बनिराखेका छन्। कर्म र भाग्य एकदम महत्त्वपूर्ण युगमा कर्मेश र त्यसै गरी भाग्येश यी दुवै ग्रह स्वयं गइकन शनि ग्रह सुगृही बनेर कर्म स्थानमा गएर बसेको छ। यसै कारणले विशेषतया वैदेशिक रोजगारका अवस्थाहरू पनि मजबुत बन्ने किसिमका अवस्था छन्। आफ्नो ट्र्याकबाट, आफ्नो लाइनबाट आय स्रोतका अवस्थाहरू त बनि नै रहनेछन्, त्यसभन्दा पनि अन्य अवस्थाहरूबाट पनि अनि दायाँ बायाँबाट पनि आर्थिक उपार्जन हुने किसिमका योगहरू विशेषतया राहुले त्यो शुभ योगहरू अर्थात् कतै कतै नसोचेको धनहरू उपलब्धि हुने किसिमका योगहरू बनिराखेको छ। र धेरै वर्षदेखि अड्किएको अर्थात् धेरै वर्षदेखि लिन बाँकी किसिमका धनका योगहरू पनि कतै कतै मिलेर उपार्जन हुने किसिमको अर्थात् अचानक धन लाभको योगहरू अर्थात् आफूले दिएको धनहरू फर्किने किसिमका योगहरू वृष राशिका लागि एकदम प्रबल बनेर आइराखेको छ। यसै कारणले विशेष नोकरी तलासको पक्षमा हुनुहुन्छ भने पनि अगाडि बढ्न सक्नुहुनेछ र नोकरीमा पनि सफलता हुने किसिमका योगहरू बनिराखेका छन्। तर विशेष गरेर अलिकति सतर्क भने बौद्धिक क्षेत्रमा हुनुभएका कारणले अन्तर्वार्ताका बीचमा आफूलाई वृष राशिलाई अनुकूल किसिमका रङ्गहरू र त्यसै गरी म राम्रा दिनहरू बताउँछु, त्यही दिनलाई प्रयोग गरेर अगाडि बढ्नुभएको अवस्थामा नोकरीमा पनि सफलता हुने किसिमको योगहरू बनिराखेको छ। र विशेष गरेर भन्नै पर्दाखेरि अब वृष राशिका व्यक्तिहरूले यो महिनामा सबै पक्षमा, सन्तान पक्ष, पढाइ पक्ष, व्यवसाय, नोकरी पक्षहरू र शारीरिक शरीरमा भएका रोग व्याधहरू, यी सबै कुराहरू शुभ र राम्रै किसिमको अवस्थाहरू देखाइराखिएको छ। विशेष गरेर श्रावण महिनाका यी दिनहरू वृष राशिलाई ज्यादातर महत्त्वपूर्ण रहनेछन् यात्रामा निस्कनका लागि, त्यसै गरी नयाँ काम थालनीका लागि र नयाँ खोज र अनुसन्धानका लागि यो दिनहरू महत्त्वपूर्ण छ। श्रावण महिनाको 2 गते, त्यसै गरी श्रावण महिनाको 11 गते, श्रावण महिनाको 16 गते, श्रावण महिनाको 18 गते र श्रावण महिनाको 19 गते, श्रावण महिनाको 21 गते र श्रावण महिनाको 27 गते यो दिनहरू वृष राशिका लागि शुभ दिनहरू रहनेछ। यस दिनमा गरिएका समस्त किसिमका कर्महरूले पूर्णतातर्फ, उपलब्धितर्फ, आर्थिक समुन्नतितर्फ र सफलतातर्फ लिएर जानेछ। यसै कारणले विशेष गरेर वृष राशिका व्यक्तित्वहरूलाई 90% सफलताका योगहरू यो महिनामा जुटेका छन्, यो महिनामा उठेका छन्। यसै कारणले बोल्दाखेरि अलिकति विचार गरेर बोल्नुहोला र अहमको भावनादेखि अलिकति टाढा रहेर कर्म गर्नुहोला। सफलताको योग छ। र विशेष गरेर यदि जन्म कुण्डलीमा ग्रहका अवस्थाहरू जन्मको साहित्यमा अनुकूल रहेको अवस्था रहेछ भने यी कुराहरू घटित हुनेछन्। हामीले यो कुरो पनि जान्नुपर्दछ। विशेष गरेर जन्मको साहित्यमा ग्रहहरू सबै प्रतिकूल अवस्थामा रहेछन् र अहिले ग्रह पनि त्यही किसिमको कमजोर चलिराखेको अवस्थामा भने केही न केही यी कुराहरू घटित नहुन सक्छन्। यसै कारणले धेरैजसो वृष राशिलाई अहिले हामीले बताए अन्तर्गत ग्रह गोचरहरू अहिले घुमेर आएका ग्रहहरू जस्तो सूर्य ग्रह, मङ्गल ग्रह, शुक्र ग्रह, यी ग्रहहरूले कस्तो असर पारेको छ त श्रावण महिनामा राशिफल विवेचना गर्दा हामीले यिनै किसिमका चर्चा गर्ने हुन्। र विशेष समग्र रूपमा यदि जन्मको साहित्यमा हजुरहरूका ग्रह बलवान रहेछ भनेदेखि वृष राशिलाई श्रावण महिना पूर्ण शुभ महिना रहेको छ र सबै कर्महरू उन्नति प्रगतितर्फ अगाडि बढ्ने र बढाउने किसिमका योगहरू बनिराखेका छन्, महत्त्वपूर्ण योगहरू बनिराखेका छन् र सबैजनालाई ग्रहको योगले सफलता प्राप्ति गराओस्, यही मेरो शुभकामना छ। जय श्री कृष्ण, जय श्री राधे।